सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै 15 दिनभित्र विद्युत बक्यौता उठाउन भन्दै नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दियो। दुराशयपूर्ण ढंगले प्राधिकरणमाथि खनिएको सरकारले टाइम अफ डे अर्थात् टीओडी मिटरको विषय समेत उचाल्यो। यसको समयावधि बुधबार सकिएपछि प्राधिकरणलाई बिहानै विद्युत नियमन आयोगको बैठकबाट लाइन नकाट्न निर्देशन दियो। प्राधिकरणले बक्यौता उठाउने अस्त्रको रूपमा प्रयोग गर्दै आएको लाइन काट्ने विषयमा सरकार नै लागेपछि प्राधिकरणले के गर्ला भन्ने प्रश्न उठेका बेला प्राधिकरणले सरकारलाई नै चकित पार्ने गरी पत्राचार गरेको छ। सरकारको कदम। गत कार्तिक 25मा बसेको मन्त्री परिषदको बैठकले उद्योगहरूसँग 15 दिनभित्र बक्यौता उठाउने र उद्योगमा काटिएको बिजुली जोड्ने निर्णय गरेको थियो। 16 गते 27 गतेको बोर्ड बैठकले उक्त निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यसो निर्णयमा लाइन नकाटेर बक्यौता उठाउने अन्य उपाय खोज्न समेत भनिएको थियो। यसरी हेर्दा सरकारले कुलमानलाई कारबाही गर्न आयोग नै गठन समेत गर्यो, तर आयोग गठनमै सरकारले साथ पाउन सकेन। पूर्व न्यायाधीश हरिकुमार पोखरेलले आयोगमा बस्न अस्वीकार गरेपछि रन्थनिएको सरकारले लाइन काट्न नदिने निर्णय गरे पनि प्राधिकरणले नयाँ उपाय अवलम्बन गरेको छ। प्राधिकरणको निर्णय। लाइन नकाट्न निर्देशन आएपछि प्राधिकरणले बक्यौता नतिर्ने 34 उद्योगी विरुद्ध सरकारी 3 निकायहरू नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयमा कारबाहीका लागि पत्राचार गरेको छ। बक्यौता नतिर्ने उद्योगको खाता रोक्का गर्न, सेयर कारोबार बन्द गरिदिन र कम्पनी रजिस्ट्रारमा सेयरको हक हस्तान्तरण र धितो बन्धक रोक्का गर्न पत्र पठाएको छ। यस्तो पत्र लेख्नुको आधार प्राधिकरणले मन्त्री परिषदको 2081 कार्तिक 25 को निर्णय एवं विद्युत नियमन आयोगको 2081 मङ्सिर 11 मंगलबारको पत्रको बुँदा नम्बर 3 मा प्राधिकरणले बक्यौता असुलीका लागि उद्योगको विद्युत विच्छेदको कारबाही बाहेक अन्य कारबाही गर्न भनिएको विषयलाई टेकेको छ। यस्तो पत्रपछि अब यी निकायले के गर्लान् भन्ने प्रश्न थप चासोमा छ। उसो त बक्यौता बाँकी रहेका 34वटा उद्योगले थप दस्तुरसहित 6 अर्ब 41 करोड बक्यौता तिर्न बाँकी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।